नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक हार्दिक स्वागत छ। यो व्यङ्ग्यको शीर्षक छ सेयरमा कमाउने 15 सूत्र। 12 महिना अर्थात् 12 मासे जुवा जस्तो चल्ने नेपालको सेयर बजार यस्तो खेल मैदान हो जहाँ लगानीकर्ताले आफूले गधा जोतिरहेको महसुस गर्छन्। सोच्ने र नसोच्नेको नाफा घाटा उस्तै हुने यो ठाउँमा तपाईँले यी महान 15 नियम अपनाउनु भयो भने सेयरमा रोडपतिबाट करोडपति बन्ने सपना देख्न सक्नुहुन्छ है। पहिलो सूत्र छ, साथी छान्नुहोस्, दलाल होइन। सेयर दलालले तपाईँलाई हलाल गर्न सक्छन्, त्यसैले सेयरका बारेमा गफ जोत्न सक्ने केही साथी छान्नुहोस्, जस्तै छिमेकी काका वा सात पुस्ताका मामा। जब उनीहरूले चिया पसलमा अब त उड्यो भन्दै सेयर छलफल गर्छन्, पैसा दनादन लगानी गर्नुहोस्, करोडपति पक्का। दोस्रो सूत्र छ, अनुसन्धान होइन अनुमानमा चल्नुहोस्। हामी भविष्य त अनुमानमा चलाउँछन् भने जाबो सेयरमा के को अनुसन्धान? बरु सेयर गफ गर्ने फेसबुक समूहमा रातारात धनी बन्ने तरिका किसिमका पोस्टहरू पढ्नुहोस् र त्यसैका आधारमा लगानी गर्नुहोस्। तथ्याङ्कहरू विश्लेषण गरेर चाहिँ को चाहिँ धनी भएको छ र हो? तथ्याङ्क त मिथ्याङ्क हुन्। यो इपिएस, कम्पनीको मुनाफा, पी रेसियो भन्ने र धर्का तान्ने विज्ञहरू पूर्वमा हात लगाइरहेछन्। बरु अनुमान र हनुमानका भरमा लगानी गर्नुहोस्, 7 पुस्ता पुग्ने पैसा कुम्ल्याउनुहोस्। तेस्रो सूत्र छ, ब्रान्ड होइन अन्जान कम्पनीमा लगानी गर्नुहोस्। त्यस्ता कम्पनीहरू छान्नुहोस् जसको नाम समेत सुन्नु भएको छैन, त्यसको उत्पादन बिक्री केही पनि थाहा छैन। फलानाले भन्या भन्दै पैसा हाल्नुहोस्, केही हप्तामै तेब्बर चौबर नाफा हुन्छ। चौथो सूत्र छ, भावनामा भरोसा, डाटालाई बाई बाई। डाटा बोरिङ हुन्छ, आँसुलाई लगानीको हिस्सा ठान्नुहोस्। घाटा भयो भने भाग्यले लड्डु पाक्दैछ भन्ठान्नुहोस्। जीवनमा भावनाको ठुलो महत्त्व छ, तर्कको होइन। भावनामा चल्नुहोस्, बरु घाटा होस् तर डाटामा होइन। सबैले जुन कम्पनी किनिरहेछ वा जुन बेचिरहेछन् त्यतातिर लाग्नुहोस्, अनि तपाईँ बजारको पक्का खेलाडी बन्नुहुन्छ। पाँचौँ सूत्र यो छ कि स्टप लस कहिले नलाउनुहोस्। स्टप लस अर्थात् हानि विराम आदेशले सेयरको मूल्य घट्दा घाटाबाट बच्न मद्दत गर्छ भन्छन्, तर यो पेन्सिलको त्यो रबर जस्तो हो जो कहिले प्रयोगै गरिन्न। तसर्थ स्टप लस कहिल्यै नलाउनुहोस्, किनभने भाग्यमा छ भने डोकोमा पनि दुध अडिन्छ, छैन भने अडिन्न। छैटौँ सूत्र के छ भने ऋण लिएर लगानी गर्नुहोस्। आफ्नो पैसाले त सेयरमा लगानी गर्ने हुँदै होइन। बैङ्कसँग नभए सहकारी वा मिटर ब्याजीसँग भए पनि पैसा सापटी लिएर लगानी चाहिँ गर्नुहोस् है। पैसा पनि अरूकै, बुद्धि पनि अरूकै प्रयोग गर्ने हो क्या। तर नाफा त तिनैले गर्छन् जसले लगानी गर्छन्। बिना लगानी नाफा त नेता र कर्मचारीहरूले मात्र गर्छन्। सातौँ सूत्र के छ भने एउटै कम्पनीमा सबै पैसा खन्याउनुहोस्। कतिपय लगानीकर्ताहरू पोर्टफोलियो व्यवस्थापन गर्ने वा लगानी विविधीकरण गर्ने नाममा धेरैवटा कम्पनीमा लगानी गर्छन्। कतिपयमा आम्दानी हुन्छ, कतिपयमा घाटा हुन्छ। अन्तमा त्यो लगानी हात लाग्यो शून्य हुन पुग्छ। तसर्थ सबै पैसा एउटै कम्पनी वा समूहमा खन्याउनुहोस्। त्यसपछि आफ्नो लगानीलाई कौडाको खेल सम्झेर पर्खिरहनुहोस्। के थाहा भगवान्ले तपाईँलाई हेरेर मुस्कुराइरहनु भएको छ कि। आठौँ सूत्र, जोखिम लिने कामै छैन। इन्ट्राडे व्यापारका सुनौला नियमहरूमध्ये एक हो जोखिम लिने काम छैन। स्टकहरूको निगरानी गर्ने नाममा तिनको मासिक, त्रैमासिक, अर्धवार्षिक वा वार्षिक रिपोर्टहरू पढेर आफ्नो समय व्यर्थमा नगुमाउनुहोस्। पैसाभन्दा समय बचाउनु बुद्धिमानी हो क्या। थाहा छैन भने अरूको सुन्नुहोस्। कहाँ लगानी गर्ने भनेर सोच्न सक्नु भएको छैन भने अरूले जे गर्छन् तपाईँ पनि त्यही गर्नुहोस्। अरू जेमा डुबे तपाईँ पनि त्यसैमा डुब्नुहोस्, किनकि जीवनमा एकपटक टाइटानिक अनुभव पनि लिनुपर्छ नि। खोला जता बग्छ उतै बग्नुहोस्। यसो छालले साथ दिएछ भने दामी कमाइ भइहाल्छ। दशौँ सूत्र के छ भने अफवाहलाई नजरअन्दाज नगर्नुहोस्। फेसबुक अफवाह सेयर बजारको मोहिनी हो। त्यसैले फेसबुक र भाइबर समूहमा दिइने सल्लाहहरूलाई कहिल्यै नजरअन्दाज नगर्नुहोस्। सेयर बजार यिनै अफवाहहरूले नै चल्ने हो, अनुसन्धानले होइन। हल्लै हल्लाले हल्लिने नेपालको सेयर बजारमा हल्लाको पछि लाग्नुभयो भने चल्ला त कसो फेल्ला नपर्ला र हो। अब सुन्नुहोस् 11औँ सूत्र, ज्ञान बेकार हो भन्ने सूत्र छ। अहिलेको एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको युगमा ज्ञान होइन, ध्यानको शक्ति प्रबल हुन्छ। आँखा चिम्म गरेर सेयरका बादशाह भनिने काकाहरूको सल्लाह मान्नुहोस्। क्लब हाउसको गफ सुन्नुहोस् वा युट्युबरका भिडियोहरू हेर्नुहोस्। 12औं सूत्र, यथार्थवादी बन्नुहोस्। सेयर बजार जीवन जस्तै हो, कहिले हँसाउने नि र कहिले रुवाउने। त्यसैले घाटा नाफा लगानीबारे यथार्थवादी बन्नुहोस्। सेयर बजारले तपाईँलाई रातारात धनी बनाउनु पनि सक्छ वा दिन दहाडै गरिब पनि बनाउन सक्छ। तर सेयर बजारमा 20%ले कमाउँछन्, 80%ले गुमाउँछन् भन्ने कुरामा चाहिँ ध्यानै नदिनुहोस्। 13औं सूत्र यो छ कि करोडपति बन्ने सपना देख्नुहोस्। सेयरमा लगानी गर्न आफैले निर्णय गर्नुपर्छ भनेर संविधानमै कतै लेख्या त छैन। अरूले जहाँ जहाँ लगानी गरेर हुन्छन् तिनीहरूकै पछि लाग्नुहोस्। अरूहरूको बाटो नै तपाईँको सफलता हो भन्ने मूल मन्त्र नबिर्सिनु होला। सपना नदेखी धनी बन्ने सम्भवै छैन। घाटा त भाग्यको कुरा हो नि। त्यसैले घाटाको डरलाई पुरै व्यवस्था गर्दै करोडपति बन्ने सपना मात्र देख्नुहोस्। 14औं सूत्र के छ भने हिसाब गर्न छाड्नुहोस्। नाफा घाटालाई खेल सम्झेर मजा लिनुहोस् क्या। यति नाफा भयो, यति घाटा भयो भनेर हिसाब गर्न छाडिदिनुहोस्। जसरी विदेश जाँदा विदेशी मुद्रासँग नेपालीमा कति पर्छ भनेर हिसाब थाल्नुभयो भने विदेश घुम्दाको मजै हराउँछ। त्यसै गरी सेयरमा पनि यो नाफा घाटाको हिसाबले सेयर खेल्नुको जीवनको मजा नै बिग्रिन्छ। अब 15औं र अन्तिम सूत्र, समाचारको पछि नलाग्नुहोस्। यो कम्पनीहरूका समाचार, तथ्याङ्क वा बजारहरूका प्रवृत्तिहरूमाथि चासो राख्नु समयको बर्बादी मात्रै हो। बजार कहिले बढ्छ कहिले घट्छ यो कसैको नियन्त्रणमा हुँदैन। त्यसैले चिन्ता हटाउनुहोस् र ढुक्कसँग सुत्नुहोस् भन्ने नीति अपनाउनुहोस्। बिउजिँदा तपाईँ करोडपति भइसकेका हुन के बेर। अब यो माथिका उपायहरूले पनि काम गरेन भने सेयर बजारको अन्तिम ब्रह्मास्त्र छान्नुहोस्, गाईकी त्रिशूल। गाई आए किन्नुहोस्, त्रिशूल आए बेच्नुहोस्, भएन? नमस्कार।